इन्टेन्सनमा जान चाहन्न। हेर्नुहोस्, जे घटना जे तथ्य मैले त्यहाँ बेहोरेँ, जे देखेँ, म त्यति मात्रै जान्न चाहन्छु। जहाँसम्म तपाईँले सेनाको व्यक्तिले मलाई चिन्ने नचिन्ने प्रश्न गर्नुभयो, म सेनाको त्यहाँ बस्ने सुरक्षा कर्मीलाई म कुनै दोष दिन चाहन्न, किनभने निजले आफ्नो आदेशअनुसार काम गर्ने हो र उनले जुन मलाई रोके, म त्यसमा 100% म भन्न सक्छु, निजले माथिको आदेशअनुसार नै मलाई रोकेको हो। त्यसैले निजले मलाई पूर्व रक्षा मन्त्री भनेर चिनेर वा अहिलेको सांसद भनेर छोड्ने नछोड्ने भन्ने प्रसङ्ग आउँदैन। खालि यसमा मलाई जिज्ञासा के कुरामा हो भने यदि त्यहाँ सबैलाई रोक्ने थियो भने मलाई पूर्व जानकारी किन भएन? मेरो पार्टी छ यहाँ, त्यहाँ हुनुहुन्छ, या कुनै प्रशासनको त्यस्तो कुरा हो भने म त आज आउने मेरो त पूर्व निर्धारित कार्यक्रम छ नि त, यहाँ जानकारी छ नि, त्यो मलाई किन पूर्व जानकारी नभएर एक्कासी मलाई त्यो ट्रली गुडाउने ठाउँबाट बाहिर जा भनियो, त्यसमा मलाई जिज्ञासा हो। त्यसमा अरू सुरक्षाको कुरामा जस्तो भन्नुहोस् न, पूर्व प्रबन्ध यस्तो छ भन्यो भने मैले त्यसलाई अन्यथा लिन्न नि, म त बुझ्छु नि। त्यहाँको सुरक्षाको जुन स्तर छ, विशिष्ट व्यक्तिलाई उपलब्ध गराउनु पर्ने त्यो हुनसक्छ, म जस्तो मान्छेलाई पनि त्यो सुरक्षाभन्दा बाहिर राख्ने हुनसक्छ। अब यहाँ त्यो मलाई बुझ्ने कुरा त भएन नि, त्यो हुनसक्छ, तर त्यो मलाई पूर्व जानकारी नगराएर मलाई एक्कासी त्यस्तो किन गरियो होला भन्ने मेरो पनि तपाईँको जस्तै जिज्ञासा मात्रै हो।